साथीहरू, आज चाहिँ मलाई लास्टै अल्छी लागिरहेको छ। अनि म चाहिँ आज के गर्छु भने आज म कुरुस बुन्छु होला, हेरौँ कस्तो खालको बुन्छु, तपाईँहरूलाई पनि देखाउने छु है। अनि अहिले चाहिँ म नुहाउनु आँटेको, अनि नुहाइसकेर म बुन्ने छु, तपाईँहरूलाई पनि देखाउने छु। अनि मैले अलिकति बुनेको छु कि त्यो देखाउँछु र तपाईँहरूलाई कतिको मनपर्छ। अनि त्यस्तो कुरुसहरू बुन्नु त खासै मलाई आउँदैन, र पनि सिक्दैछु। म चाहिँ कता पनि गएको छुइनँ त्यस्तो सिक्नु, घरमै बुन्नु उ गरेको हो युट्युबबाट हेरेर। अनि अब म बुन्छु, एकछिनबाट देखाउने छु तपाईँहरूलाई है। म चाहिँ अब एकछिन फ्रेस भएर आउँछु। फ्रेस हुनु जानुभन्दा अगाडि हेर्नु मैले यो बुनेको यस्तै बुन्छु। दिनभरि केही काम छैन, अल्छी लाग्छ। अनि त साथीहरू, म नुहाएर पनि आइसकेको छु। त साथीहरू, म चाहिँ अब यस्तै थैली बनाइ हेर्छु ल। अनि यो मेरो मुढातिर बुन्नुहुन्थ्यो क्या यस्तो, अनि मुढाको अछाउनु हुन्छ नि त्यहाँनिर बुन्नुहुन्थ्यो। अनि त्यस्तै बुन्नु खोजेको भएन, यी चुमुक्क पऱ्यो। ओके, अब चाहिँ म थैली बनाउनु थाल्छु है, सुरु गरेको है ल। धेरै अल्छी लागेर म केही काम गर्दिनँ नि त घरमा, अनि त्यही भएर अल्छी लागेर सुरुमा यो बनाएको थिएँ, मजा लाग्यो क्या। मलाई चाहिँ जे कुरा मन पर्यो त्यो कुरा युट्युबमा गएर सर्च गरिहाल्छु, अनि हेर्छु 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 भिडियोहरू, अनि त्यसपछि गर्नु मन लाग्छ क्या त्यही काम। थैली बनाउनु पनि जत्रै बनाउँदा पनि हुन्छ है। तपाईँहरू को कोलाई आउँछ यस्तो बनाउनु, कमेन्ट गर्नु होला। अब म भोलिदेखि चाहिँ रेगुलर मतलब उयो
कसलाई भनेको?
तिमीलाई भनेको नि, तिमी काम गर्नु सघाउँदैन मलाई, के गर्नु हौ?
ए, मैले लिपस्टिक
किन लगाएको अनि?
काकाको।
काकाको बोजूकोमा जाने?
होइन।
तिमी त बिहान उठ्ने बित्तिकै जान्छौ बोजूकोमा अनि।
तपाईँ आउनु, तपाईँ आउनु, तपाईँ आउनु।
मैले लगाइसकेको छु, नलाउने म, होस्। नलाउने म।
लाउनु।
नलाउने हौ।
लाउनु।
बोजूले के गर्दैछ? हँ?
अनि यो लगाइदिन्छु है ल।
ल। यो अरू चिजतिर मैले बुनेको थिएँ नि त, के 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 बुनेको थिएँ कि, त्यही भएर सबै टुक्रा टुक्री टुक्रा टुक्री छ। फेरि म फास्ट बुन्नु जान्दिनँ, ढिलो न ढिलो बुन्छु, फास्ट बुन्छु भन्छु, हुँदै हुँदैन। हात बसेको छैन नि त राम्ररी, एक घन्टा लाग्छ। यो फर्स्ट यस्तोमा गर्नु मात्रै साह्रो हो कि, अनि त्यसपछि उयो गर्दै गएपछि त अलिक सजिलो हुन्छ। अल्छी लाग्छ हौ, साह्रै अल्छी लाग्छ। केही काम पनि नभएर होला मेरो त, गाउँतिर पनि जाँदिनँ त म। घरमै बसिरहेको छु अनि अल्छी लाग्छ क्या साह्रै। धेरै मोबाइल हेरेर आँखा पनि कमजोरी भइगयो कि क्या हो, कुनै कुनै साह्रो लाग्छ हौ। के जान्छ, बटारी जान्छ, यता बटार्छ उता बटार्छ।
फर्स्टमा त्यसो खासै उयो हुँदैन नि त। छिटो त बुन्छु भन्छु तर हातै छिटो लाग्दैन के। तर यो यस्तो सानो सानो यस्तो थैलीहरूले चाहिँ लाग्छ त, सानो डल्ला त हुन्छ, कति धेरै पो लाग्छ जस्तो लाग्यो मलाई त। छैन, यस्तो गर्ने 1 घन्टा लाग्छ नि मलाई त। त्यही 3-4 बजिसक्यो, 4-5 बजिसक्यो, खाना पकाउनु पर्ने। भुत्ने
बटुलाई लगाइदिन।
बोजूले करायो के भन,
अँ। म पछि लाउँछु।
उसले नलाउने अरे बोजूले। यता आऊ न, यहाँनिर बस न तिमी र म गफ गर्दै बसौँ न, आऊ त। लु अनमा छ, लु तिमी पनि बुन्नु, यता यता साइडमा बस न, आऊ त।
अनमा छैन।
ल उयो बुन, तिमी पनि बुन्नु आउँदैन तिमीलाई? आउनु पर्ने त अनि, सिकाएको होइन मैले त्यत्रो तिमीलाई। हँ?
आउँदैन मलाई त।
दिदिसा खतरा छ नि हाम्रो दिदिसा पनि, कस्तो बुन्छ पो त है। खतरा खतरा, मेरो छोरी खतरा छ। ए त्यसरी बुन्छ नि,
तपाईँ मम्मी त्यसरी बुन्नु न, म त त्यसरी।
त्यसरी नै बुन्दैछु मैले पनि। तर तिम्रो अलिक भिन्न हुन्छ, मेरो अलिक भिन्न हुन्छ त। तिमी खतरा बुन्छौ अनि तिमी जस्तो बुन्नै जान्दिनँ म नि।
अर्को नि।
अड्क्यो?
अँ।
छैन अड्केको।
यो हुँदैन त अनि।
छोड्देऊ न नि, ह्याङ भइराखेको होला नि।
म त यो पो हुन्छु म त।
हो, के गर्छ त्यो बुने तिमी? ल ल बुन।
अब यो त के पो? अब यो त के पो?
खै मलाई पनि थाहा छैन हौ राम्ररी, खै के हो के हो यो मम्मीले त के बनाउँछ बनाउँछ हौ, यो मम्मीले त के गर्छ गर्छ हौ।
गाइदिन्छु म त यो त।
मन भुलाउने माध्यम मेरो छोरी छ, रिसै लाग्छ मलाई त।
बिगार्दिएँ मैले।
बिगारिदिएको?
अँ।
किन बिगारिदिएको?
अब यो थैली।
कति राम्रो थैली नि।
म तान्छु ल। म तान्छु ल।
तिमी लान्छौ?
होइन।
अनि?
म तान्छु भनेको नि।
हो?
अँ, तान्छु म।
ल ल तान। अब अरे हाम्रो बोजू त कता पो जान आँटेको छ हौ अटो चढेर। आज गएन सोमबारतिर नानी? अटो चढेर जाने भनेको जस्तो लाग्यो त मलाई त, गएन पो। मैले चाहिँ यति बनाइसकेँ, अब यति मात्रै बुनेँ, धेरै बुन्न सकिनँ।
अर्जुन दोकान।
अब दोकान जाने दिदीसँग म, हेरौँ के के दिदीसाले किन्दा रहेछ। त
यो।
इह यहाँ छ।
यो।
फाइनली साथीहरू सकियो।
लानु।
ए यहाँ पनि छ। पर्खिनु है, मलाई पनि पर्खिनु है। ला मैले पनि पैसा ल्याउँछु भनेर बिर्सेँ।
कति बोक्यो पैसा? पैसा बेगर मिठाई दिँदैन नि त भरे फेरि। यो मान्छेले मलाई नि भिडियो बनाउनु दिएन नि, कस्तो रिस उठ्यो। यस्तै हुँदो रहेछ हौ नानी भएपछि। अब डाइरेक्ट दोकानमा गएर भेट्नुपर्छ है। के गरेको हातमा आमै? किन?
कमाउनु दिनु न।
लु हिँड जाउँ। मलाई त एउटा केही बोक्नु दिँदैन हौ यो मान्छेले हौ। दोकान चाहिँ देखाउन सकिनँ, लाज लाग्यो। यो कस्तो मजाले उड्दो रहेछ यो, फेरि फेरि फुर्र फुर्र यसो गरेर उचाल्यो भने जताबाट फ्याँक्यो त्यतै आउँदो रहेछ क्या। अनि कस्तो मन पऱ्यो यो चाहिँ।
अनि दुईटा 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 गएको।
उसलाई चाहिँ खेलाउनु आउँदैन यो। सबै लगेको मलाई चाहिँ खै अनि एउटा केही गर्नु दिँदैन यो मान्छेले मलाई। ए साथीहरू, अब म चाहिँ यहीँसम्म यति नै हो भिडियोमा एड गरिदिएको। त्यस्तै बुनेको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि म चाहिँ यति भन्दै भिडियो एन्ड गर्छु। ओके साथीहरू, बाई बाई, टाटा गरिदेऊ, टाटा Tata.
Bye bye.